नेताका खल्तीबाट यसो निकालेर उसको हनुमान उसको चम्चे हुक्केलाई चाहिँ बनाउने यो प्रथाको अन्त्य नगरुन्जेलसम्म नेपाली जनताले न्याय समेत पाएनन् भन्ने हाम्रो बुझाइ। अब मन्त्रीले त्यो कुरा स्वीकारेको हो र प्रधानमन्त्रीलाई त्यो कुरा भनेको हो भने, त्यो कुरा प्रधानमन्त्रीलाई भनेको हो भने प्रधानमन्त्रीले कानुनी कारवाही गर्नुपर्छ, बर्खास्ती नभएन है।
पैसाको झोला बडेमानको झोला ल्याएर मन्त्री क्वार्टरमा छोडेको रहेछ। म त पछि मात्रै थाहा पाएँ।
फेरि देश लुट्ने अनि बर्खास्ती, राजीनामा गरेर घर पाइन्छ, ठोक्नुपर्छ। अरू चाहिँ जेल जाने, यिनी फटालाई चाहिँ किन जेल नहाल्ने?
भनेपछि हतकडी लाएर ठोक्नु
लाएर कानुनी कटघरामा राखेर 10 वर्ष जेल हाल्नुपर्छ। कति त्यो कानुनमा के छ त्यति वर्ष हाल्नुपर्छ। लोकतन्त्रमा हस्ताक्षरै गर्न नपाउने भन्ने हुन्छ, अनि शान्तिपूर्ण विरोध गर्न नपाउने भन्ने हुन्छ, गर्छन् नि साथीहरूले। त्यो लोकतन्त्रको ब्युटिनेस हो। त्यही भएर के छ अरूहरूले, यो बीपी कोइरालाहरूले, कृष्णप्रसाद भट्टराईहरूले, हाम्रा शहीदहरूले लडिदिएको त्यसैका लागि हो। त्यसको उपयोग गर्न पाउनु भएको छ अहिले उहाँहरूले।
तपाईँको दलको सरकारले त एकछिन
अहिले राजतन्त्र भएको भए होइन, 46 अगाडिको पञ्चायत भएको भए उहाँहरूले त्यो पाउनुहुन्न थियो नि त। त्यस कारणले राजसभाले पनि हामीलाई धन्यवाद दिनुपर्छ।
तपाईँकै पार्टीको नेताहरू
पार्टी सत्तामा भएका नेताहरूको हामी चाहिँ कार्यकर्ता हौँ, हामी उहाँका जागिरी होइनौँ, बुझ्नुहोला है। यो जागिर खाएको कर्मचारी निकाले जस्तो होइन। श्रम अदालतमा जाँदा पनि कर्मचारीको स्टे आउँछ। अहिले हामी त वर्षौँदेखि लागेका यहाँ हाम्रा चाहिँ ओनर साथीहरू छन्, पञ्चायतदेखि लडेका, जेल गएका होइन, बीपी कोइरालाको टाइमदेखि लडेका साथीहरूमाथि कारवाही भएको छ। तपाईँले के बुझ्नु पऱ्यो भने म तपाईँलाई एउटा फेमस कथा भन्छु, कथा होइन रियल कुरा। अब चिनिया कम्युनिस्ट पार्टीको नेता थिए नि माओ सेतुङ, उनले के भनेको छ भने जब जब शत्रुले तपाईँमाथि आक्रमण गर्छ तब बुझ्नुहोस् शत्रु कमजोर हुँदैछ। यो माओको भनाइ बुझ्नुभयो नि, ठुलै नेता हो नि त माओ पनि कम्युनिस्टको त होइन, छिमेकी देश हो। अब कुरा संसारले बुझेको के हो भने चाहिँ जब अर्को पक्ष चाहिँ जति एट्याकिङ भएर आउँछ नि त्यहाँबाट बुझ्नुपर्छ कि उनीहरू कमजोर हुँदैछ, किनभने हाम्रो समूह बलियो हुँदैछ र कसरी यसलाई अझ मतलब कसरी कमजोर गराउन सकिन्छ भन्ने हो कि। यो पार्टी चाहिँ नीति, विधि, विधान, सिद्धान्त, आइडियोलोजीको मा गाइड भएर चाहिँ चलेको पार्टी हो। यहाँ चाहिँ कार्यकर्ताहरू चाहिँ यो बिक्री बिक्री हुने खालको कार्यकर्ता छैन, कम छन्। त्यस कारण हामीले चाहिँ यो पार्टीको 70% भन्दा माथि लिड गर्छौँ, 84मा तपाईँले देखिहाल्नुहुन्छ।
अब तपाईँहरूले चाहिँ पार्टीको जुन निर्णय गरेको छ कारबाहीको निर्णय, त्यो चाहिँ फिर्ता लिनुपर्ने दबाब दिइराख्नु भएको छ होइन?
यो पार्टीको होइन, गुटको निर्णय हो यो। अनि त्यो सुन्नुहोस् न, कारवाही गर्ने कमिटीमा भएका चाहिँ अरू सदस्यहरूलाई नराखिकन गुपचुप चाहिँ मेजोरिटीको भरमा कारवाही गर्न पाइन्छ?
ठिक छ, एउटा गुटको निर्णय। अब त्यो निर्णय तपाईँले फिर्ता लिनुपर्ने भनिराख्नु भएको छ, फिर्ता लियो भने
यो प्रणाली हो, यो प्रणाली होइन। सुन्नुहोस् यहाँ, पहिला कुरा के बुझ्नु पऱ्यो भने यो प्राइभेट लिमिटेड कम्पनी होइन। हामी अहिलेको यो चाहिँ यो कुरा त प्रोटेस्ट हुन्छ,
अब तपाईँहरूले निर्णय फिर्ता लिनुपर्छ भनिराख्नु भएको छ, तर संस्थापक पक्षले कुनै रेस्पोन्स गरेको अवस्था छैन।
उहाँहरूले आफै लिइहाल्नुहुन्छ। उहाँहरू होइन, सुन्नुहोस् न, उहाँहरूले कारवाही उहाँहरूले यो चाहिँ फिर्ता लिनुहुन्छ पहिलो कुरा।
यसले अब पार्टी विभाजनको सङ्घारमा हो भन्ने सङ्केत गरिरहेछ होइन त? विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त छौँ हामी, फिर्ता लिनु भएन भने यो चाहिँ यो उहाँहरूको निम्ति, स्वयं उहाँहरूको निम्ति दुर्भाग्यपूर्ण हुन्छ।
अब तपाईँले भर्खरै भन्नुभयो हाम्रो गुट बलियो बन्दै गएको छ, उहाँहरू डराउनु भयो भन्नुभयो, तर तपाईँकै गुटको केही नेताहरू फेरि उतातिर लम्किएको देखियो, गगन थापा देखिनु भएन, यहाँ विश्वप्रकाश शर्माहरू देखिनु भएन, धनराज गुरुङ लगायतका तपाईँकै पार्टी तपाईँकै टिमको नेताहरू पो तपाईँहरूसँग हुनुहुन्न क्या?
त्यस्तो छैन, धनराजीहरू सबै हामीसँगै हुनुहुन्छ। टिम, हाम्रो टिम इन्ट्याक्ट छ, हाम्रो टिम कहीँ फुटिएको छैन। तपाईँहरूले त्यो अहिले विशेष परिस्थितिमा कोही आएन होला यहाँ, अर्को कुरा हो होइन। अब मै पनि त आज आउने चान्स कम थियो हगि, म एकदम हतार हतार गरेर आएको, पार्लियामेन्ट चलिरहेको थियो होइन।
भनेको अबको महाधिवेशनमा तपाईँको गुटबाट सभापति बन्छ, काङ्ग्रेसले सभापति तपाईँको गुटबाट पाउँछ।
त्यस्तो छैन। काङ्ग्रेस पार्टीमा 84 यो आगामी 15औँ अधिवेशनमा हाम्रो समूहले 70% माथि मत ल्याएर क्लिन स्विप गर्छ, क्लियर हुनुहोस्।
सभापति चाहिँ कसलाई बनाउनु? तपाईँको भित्र पनि धेरै
डाक्टर शेखर कोइरालाका विवाद छ त, तपाईँ देखिरहनु भएको छ।
उहाँ साझा उम्मेदवार हो
तपाईँ चाहिँ केमा उठ्ने, महामन्त्री
म पदाधिकारी
तपाईँको गुटको?
कि सहमहामन्त्री उठ्ने हो?
हो, मेरो चाहिँ पदाधिकारी हो।
हजुर।
अब यो काङ्ग्रेस पार्टीमा धेरै लामो समयदेखि योगदान दिनुभएको सिनियर दाईहरू हुनुहुन्छ, छलफल गर्छु, सल्लाह गर्छु। तर के बुझिराख्नुहोस् भने बाक्सा सुनिल शर्मा नाम लेखिएको बाक्सा यसपालिको 15औँमा डाक्टर सुनिल शर्मा लेखिएको बाक्सा चाहिँ बोलिसक्न दिनु न, पहिला एउटा कुरा टुङ्गाउनु दिनुहोस् न।
अनि शेखर कोइराला साझा उम्मेदवार हुन् तपाईँको गुटको? अन्य पनि उम्मेदवारहरू छन् नि त तपाईँकै गुटभित्र।
15औँ अधिवेशनमा डाक्टर सुनिल शर्मा लेखिएको बाक्सा तपाईँहरूले देख्न पाउनुहुन्छ पदाधिकारीमा। र मलाई विश्वास के छ भने सबै काङ्ग्रेसका कार्यकर्ताले एक भोट खेर फाल्नेवाला छन् त्यो मेरो नाममा।
तर अहिलेदेखि तपाईँले डाक्टर साहब अहिलेदेखि उद्घोष गर्नुभएको छ, काङ्ग्रेसभित्र भनेको षड्यन्त्र हुनसक्छ, तिकडम हुनसक्छ, रणनीति बन्नु सक्छ।
उहाँहरू सबैले घेरा फाल्नको निम्ति पनि दिनुहुन्छ, एकपल्ट टेस्ट त गर्नु पऱ्यो नि।
अब कसरी चाहिँ सुनिल शर्मालाई डाउन गर्ने हो?
बुद्धलाई षड्यन्त्र गर्ने, बुद्धलाई षड्यन्त्र गर्ने देवदत्तको जसरी मृत्यु भयो नि त्यसरी नै मृत्यु हुन्छ,
आज शेखर कोइरालाको त हालत यस्तो भयो, तपाईँलाई छाड्छन् यहाँ?
अनि शेखर कोइरालालाई तपाईँले साझा उम्मेदवार बनाएर अगाडि बढ्न सक्नुहुन्छ तपाईँको टिमले?
बुझिहाल्नुहोस्। यहाँ षड्यन्त्र कहाँ लाग्नेवाला छैन, धेरै षड्यन्त्र हेरेको
मेरो प्रश्न, शेखर कोइरालालाई साझा उम्मेदवार बनाएर तपाईँको टिम अगाडि बढ्न सक्ने आधारहरू के के हुन्?
हामी त्यो प्रयासमा छौँ, हामी त्यो प्रयासमा छौँ, हामी त्यो प्रयासमा छौँ, अन्तिमसम्म हाम्रो त्यो प्रयास जारी रहन्छ।
त्यहाँभित्र थुप्रै उम्मेदवार, गगन थापा हुनुहुन्छ, गगन थापा अघिल्लै महाधिवेशनमा सभापतिका लागि उम्मेदवार बन्नुभयो, लड्नु भएको छ।
सुन्नु न, मान्छे व्यक्ति स्वतन्त्र छ, सबै लड्न पाउँछन्, ताल पर्दा मैले पनि लड्दा हुन्छ।
तर युवाहरूको रोजाइ त गगन थापा हुनुपर्छ भन्ने नै छ नि त अहिले।
अब सुन्नु न, समय आउँछ सबैको, सबैको समय आउँछ, बुझ्नु भएन कि? सबै होनहार मान्छे हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, सबैको समय आउँछ।
अनि तपाईँकै गुटभित्रै सुन्नु न एकछिन,
अब अन्तिममा मान्ज्यू, अब रास्वपाको हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ हजुरले?
यसरी लोकतन्त्र।
तपाईँकै पार्टीको नेताहरू त यो त अदालतको अपहेलना भयो भनिराख्नु भएको छ, रोइ कराइराख्नु भएको छ नि संसदमा।
अब सुन्नुहोस् न, मान्छेका आफ्ना व्यक्तिगत विचार हुन्छन्। अब कांग्रेस पार्टीको सेन्टिमेन्ट त्यो होइन। कांग्रेस पार्टीको सेन्टिमेन्ट भनेको लोकतन्त्रमा आफूलाई लागेको कुरा तपाईँको निहत्था मान्छेले होइन स्वतन्त्रतापूर्वक गर्न पाउँछ, त्यही हो लोकतन्त्रको आत्मा भनेको त्यो हो।
तपाईँ र चन्द्र भण्डारीमाथि के आरोप लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा फेभर गरेर बोल्दा कङ्ग्रेसका नेता हुन् कि रास्वपाका पनि नेता हुन् यिनीहरू भनेर प्रश्न गर्छन् तपाईँलाई त।
हामी बीपी कोइरालाको डक्ट्रिनलाई फेभर गर्छौँ, बीपीले दिएको सिद्धान्तलाई फेभर गर्छौँ, त्यो सिद्धान्तको फ्रेमभित्र जो जो पर्छ त्यसलाई फेभर गर्छौँ।
हजुर।
हिजो हामीले वार्ता गराएर माओवादीले पनि ल्याएको हो त, हतियार हटाएर ल्याए होइन। अब यो माओवादी हो भनेर भयो त होइन, कुरो त्यो छ नि त।
तर अदालतले चाहिँ पूर्व पक्षको लागि थुनामा पठाएको व्यक्तिको पक्ष पोषण गरेर बोल्दा त त्यसले अप्ठ्यारो पर्ला नि त फेरि।
माननीयज्यू, एउटा स्पेन भ्रमणको कुरा पनि अहिले चर्चामा छ नि, स्पेन
सुन्नुहोस् न, अब यस्तो छ क्या, अब अहिले अदालतका बारेमा पनि बिग क्वेसन छ।
भ्रमणको विषयमा के भन्नुहुन्छ भन्नु त? प्रधानमन्त्रीको स्पेन भ्रमण
हेर्नुहोस्, सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायालय चाहिँ प्रजातन्त्रको एउटा ब्याकबोन हो, आत्मा हो।
पहिला एउटा प्रश्न दिनु।
तर अहिले अब धेरै राम्रा न्यायाधीशहरू पनि त्यहाँ पुग्नु भएको छ, त्यो हामी होइन भन्दैनौँ। अधिकांश चाहिँ सम्मानित मान्छेहरू नै हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। तर न्यायाधीशको नियुक्तिको प्रक्रिया छ नि, यहाँ नेता बुझायो।
जस्तो नि स्पेन भ्रमण अहिले चर्चामा छ, प्रधानमन्त्री नै मानव तस्करीमा जोडिएको भन्ने आरोप लागिरहेको छ, रास्वपाले त्यसलाई जोडतोडका साथ संसदमा उठाइरहेको छ, तर तपाईँहरू चाहिँ मौन हुनुहुन्छ क्या? तपाईँहरू बीपीको अनुयायी भन्नुहुन्छ आफूलाई,
ए सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न, तपाईँहरूलाई म सिधा कुरा भन्दैछु, यस्तो हावा कुरा पछाडि नलाग्नुहोस् क्या तपाईँहरू, होइन। सरकारले चाहिँ जो को को मान्छे लगेको भन्ने डकुमेन्ट प्रड्युस गरेको छ होइन, लेटर तपाईँले हेरिसक्नुभयो। अब प्रधानमन्त्रीले एउटा केपी ओलीले लगेर चाहिँ एउटा मान्छे 10 लाख रुपियाँमा ईश्वरमा बेचे भन्ने कुरा म विश्वास गर्दिनँ, म रेडी छैन, म त्यस्तो हावा कुरामा म लाग्दिनँ, यो वाहियात कुरा हो।
तपाईँलाई विश्वास छैन?
यस्तो कुराहरू यो क्वेसनै नसोधेको राम्रो तपाईँहरू, प्लिज।
अब तपाईँकै सरकारको मन्त्री भ्रष्टाचार काण्डमा मुछिएको अडियो सार्वजनिक भएको छ,
जनतालाई चाहिँ सुन्नुहोस् न, जनतालाई सुन्नुहोस् न, तपाईँहरू के होइन, तपाईँहरू चाहिँ एयरपोर्ट क्याप्चर भयो, जनताले पैसा तिरेर जानु पऱ्यो होइन। अब कम्पनी रजिस्टर कार्यालयमा आज चाहिँ जो हङ्गामा छ होइन, त्यहाँ चाहिँ तपाईँको अहिलेको राज्य सत्ताको नजिक रहेका मान्छेहरूले चाहिँ यो सफ्टवेयर चाहिँ क्याप्चर गरेका छन् भन्ने क्वेसन सोध्नुहोस्, त्यसलाई चाहिँ हो भनौँला म होइन। तर यी यस्ता नचाहिँदा यो नचाहिँदा कुरामा चाहिँ नलाग्नुहोस् क्या।
अब तपाईँको सरकारको मन्त्रीको अडियो सार्वजनिक भएको छ, हेर्नु त, घुस डिल गरेको,
हो त्यो सोध्नुहोस् न। अब त्यो चाहिँ के हो भन्नुहुन्छ भने, सुन्नुहोस् न, म
सामान्य प्रशासन मन्त्रीले
अहिलेसम्म
तपाईँलाई
घुस खाए,
बर्खास्त गर्न सक्नु भएन नि तपाईँहरूले।
त्यो क्वेसन सोधेपछि बोल्न दिनु पऱ्यो कि त क्वेसन नसोध्नुहोस्, सोधेपछि एन्सर दिनु दिनुहोस् होइन।
मेन भाइ।
अलिक मेच्युरिटी पुगेन क्या क्वेसनमा, क्वेसन सोध्ने साथीहरूले अलिक रोक्नु पऱ्यो, सोधेपछि एन्सर त कम्प्लिट गर्नु दिनु पऱ्यो नि त। अब दिन दहाडै हामीले सुन्यौँ मन्त्री घुसको डिल गरिरहेछन्। यसमा दुईवटा कुरा हुन्छ, एउटा त त्यो साउन्ड ओरिजिनल हो कि होइन भन्ने कुराको पहिला साइन्टिफिक वेबाट टेस्ट गर्न पाइन्छ, राज्यले त्यसलाई तत्काल 24 घन्टा 48 घन्टाको टाइम दिएर टेस्ट गर्नु पर्यो हो। अब साउन्ड ओरिजिनल होइन भने सरकारले भन्नु पर्यो साउन्ड ओरिजिनल होइन भनेर। यदि ओरिजिनल हो भने बर्खास्ती इनफ हुँदैन। सुन्नुहोस् फेरि, बर्खास्ती इनफ होइन, राजीनामा इनफ होइन, राज्य दोहन गर्ने, राज्य लुट्ने, घुस खाने फटाहरूलाई हतकडी लगाएर कानुनी कारवाहीमा ल्याएर जेल ठोक्नुपर्छ। यहाँ मन्त्रीले चाहिँ यो राजीनामा दिएर होइन अहिले बर्खास्त गरेर इनफ हुँदैन नि, फेरि त्यति चक्र नलाग्नु होला तपाईँ, हाम्रो माग थपिन्छ।
तर मन्त्रीले स्वीकारेको कुरा के छ भने यति बेला मन्त्री क्वार्टरमा ल्याएर छोडेको रहेछ, मैले त थाहै पाइनँ भने पैसाको झोला
होइन, मैले त्यो सुनेको छैन, म जान्दिनँ त्यो कुरा होइन, मैले पत्रिकामा पढ्न पाएँ। अब मन्त्रीले त्यो कुरा स्वीकारेको हो र प्रधानमन्त्रीलाई त्यो कुरा भनेको हो भने, त्यो कुरा प्रधानमन्त्रीलाई भनेको हो भने प्रधानमन्त्रीले कानुनी कारवाही गर्नुपर्छ, बर्खास्ती इनफ होइन है।
बडेमानको झोला ल्याएर मन्त्री क्वार्टरमा छोडेको रहेछ, मैले त पछि मात्रै थाहा पाएँ भने।
फेरि देश लुट्ने अनि बर्खास्ती राजीनामा गरेर घर पाइन्छ, ठोक्नुपर्छ। अरू चाहिँ जेल जाने, यिनी फटालाई चाहिँ किन जेल हाल्ने?
भनेपछि हतकडी लाएर ठोक्नु भयो।
लाएर कानुनी कटघरामा राखेर 10 वर्ष जेल हाल्नुपर्छ। कति त्यो कानुनमा के छ त्यति वर्ष हाल्नुपर्छ। ल, धन्यवाद।
हस् हस्, thank you.